सबैजनाको चाहिँ एउटा होइन कौतूहलको विषय के बनिरहेको छ भने अब बालेन शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि काम कस्तो गर्ला, सोचेको जस्तो गर्ला कि नगर्ला भन्ने खालको छ कि तिम्रो के छ त्यसमा?
युथ हो, with lots of experience, lots of knowledge, he will do his best.
त्यही हो, आस्थै छ। हाम्रो देशै पुरै घन्टीमय भइरहेछ, त्यस कारणले गर्दा एकदमै वालामा छ। बहुमत त 100% आइरहेछ, तर दुई तिहाईको सरकार बन्नेमा विश्वस्त छौँ। म
टैक्सी कर रहे हैं भाई।
सम्पूर्णलाई शुभकामना।
नहीं लगता है कि वो
दुईजना कस्तो ठ्याक्कै मिला जोडी यार, कहाँबाट आएको रहेछ यहाँ? कहाँबाट आएको हो?
उत्तराखण्ड।
हेलो सबैलाई नमस्ते, म तपाईँहरूकै विशाल गुरुङ, अल्सो नोन एज लियो गेमी। धेरै पछि चाहिँ म भ्लगमा ब्याक भइसकेको छु। धेरै ग्याप भयो, मैले भ्लग बनाएको थिएन। अहिलेको माहौल पनि त्यस्तै छ फेरि नेपालमा, हाम्रो देशै पुरै घन्टीमय भइरहेछ, त्यस कारणले गर्दा एकदमै जोस आइरहेछ, ऊर्जा मिलिरहेछ। अनि हाम्रो बालेन शाह रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बहुमत अब ल्याउनेवालामा छ। बहुमत त 100% आइरहेछ, तर दुई तिहाईको सरकार बन्नेमा विश्वस्त छौँ। म ढुक्क नै छु।
बहुत दूर है, इधर ही थे।
त्यस कारणले मलाई एउटा भिडियो नबनाइकन बस्नै मन लागेन के होइन।
टैक्सी कर रहे हैं भाई।
सम्पूर्णलाई शुभकामना।
नहीं लगता है कि वो भी 50 देगा, सलीम ने 50 दिया, वो भी 50 देगा लग रहा है, तो हम लोगों को बस 50 मिलाना है।
यस्तै खालको राम्रो सरकार बनोस्, सरकार बन्दै गर्दा देशको
पर वो भी तो 100 डाला, इसने 50 डाला, 4 आदमी, तो क्या उससे फिर उससे पैसा मांगा तो सलीम वैसा नहीं बोलेगा।
स्थिति बुझोस्, जनताको भावना बुझोस्, हरेक ठाउँमा विकास होस्, भ्रष्टाचार न्यूनीकरण होस्। अब जेरो होस् त भन्दिनँ म, जेरो त होस् भन्छु नि, तर जेरो त हुन सक्दैन।
हाथ भी नहीं बोलेगा।
किनभने तपाईँहरूले थाहा हुनसक्छ तपाईँहरूलाई, अब युएसए, अस्ट्रेलिया त्यस्तो ठुल्ठुलो चाइना त्यस्तो त्यस्तो कन्ट्रीहरूमा पनि भ्रष्टाचार भइरहेको छ। तर भ्रष्टाचार हामीले न्यूनीकरण गर्न सकिन्छ होइन। भ्रष्टाचार चाहिँ न्यूनीकरण होस् र यो बहुमतको चाहिँ कदर होस्, देश विकासको पथतिर लम्किरहोस्। सबैजनालाई विजय हुनुभएका सबै सबै सांसदहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। यस्तै छ। अब साथी भनिदेऊ नि त, के भन्छ आज भोलि? अब यहाँ सुन न, देशै घन्टीमय भइरहेको छ, तिमी के भन्न चाहन्छौ?
घन्टी बजाउने हो, एनिवेयर घन्टी।
होइन बजिसक्यो, बजिसक्यो घन्टी बजिसक्यो,
साउदीमा त बजिसक्यो घन्टी।
घन्टी बजिसक्यो। अब त्यही हो क्या। अब चाहिँ सबैजनाको चाहिँ एउटा होइन कौतूहलको विषय के बनिरहेको छ भने अब बालेन शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि काम कस्तो गर्ला, सोचेको जस्तो गर्ला कि नगर्ला भन्ने खालको छ कि तिम्रो के छ त्यसमा?
युथ हो, with lots of experience, lots of knowledge, he will do his best.
त्यही हो, आस्थै छ, उसले गर्छ भन्ने छ होइन, त्यही भएर नै सबले भोट हालेको हो। र अहिलेसम्मको 2007 सालदेखिको इतिहास हेर्ने भने बहुमत त्यस्तो आएको, दुई तिहाई त्यस्तो आउने सम्भावना देखेको बहुमत आएको कसैको पनि छैन। र यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ फर्स्ट पार्टी बनेको छ।
ए
समानुपातिकमा डेन्जरै गइरहेको छ भोटहरू। अब अहिलेसम्मको नतिजा हेर्ने हो भने 104 सिट जितिसकेको छ अल ओभर the Nepal.
104।
अनि त्यसपछि अझ 20-22 ठाउँमा अग्रता कायमै छ। यसको मतलब यो हो कि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष तर्फबाट 125 जित्छ र समानुपातिकमा चाहिँ 60-70% आउँछ भन्ने सोचिरहेको छ। त्यति आयो भने लगभग लगभग हाम्रो दुई तिहाईको बहुमत सरकार हुन्छ। दुई तिहाईको बहुमतको सरकार हुँदै गर्दाखेरि चाहिँ यदि त्यो दुई तिहाईको बहुमत सरकार भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ देशको नेतृत्व गर्दै गर्दा त्यहाँ कानुन संशोधन गर्ने कुराहरूदेखि लिएर हरेक नीति निर्णय बनाउनलाई कसैको चाहिँदैन होइन, उनीहरूको नै बहुमत पुग्छ। त्यस कारणले गर्दा चाहिँ अब हो बहुमत आउँछ भने अब दुई तिहाईको सरकारै आओस् भन्ने छ क्या मेरो चाहिँ, आयो भने चाहिँ राम्रो।
दुई तिहाईको सरकारै आयो भने त
अनि यो दुईजना को हो यो अगाडि अगाडि हिँड्ने?
एउटा पातो अर्को राठोजी। भाई ब्लगिङ कर रहा है यार।
अरे अब हामी चाहिँ यहाँ रमदान चलिरहेछ, मुस्लिमहरूको एकदमै ठुलो चाड हाम्रो दसैँ तिहार जस्तै हो। अनि यसो
मैं कैसे बनाऊँ?
हिँडेको, अरे बाबा रे, अरे बाबा रे, बाबा रे, बाबा रे।
सऊदी में ऐसा ये।
केटाहरू खास साथीहरू खासै गति लागेको भेटेन मैले। अब बिहान बिहानै कहाँ ल्याउँछ ल्याउँछ, कहाँ जान्ला भनेर पनि थाहा छैन, अत्तोपत्तो गन्तव्य के हो थाहा छैन। बिहानै उठेको छ, हिँडेको छ।
जिल्ला गन्तव्यको मानिस।
हेर त कहाँ हिँडेर हामी त दुईजना कस्तो ठ्याक्कै मिला जोडी यार, कहाँबाट आएको रहेछ यहाँ हेर,
थाहा छैन साथी। दुबई में एक लाख 22 दिराम
ठ्याक्कै मिलेको यार। आम्मो, दुईजना।
बोल रहा है कि हम दोनों दाई दाई भाई दाई भाई लगते हैं।
चोर जस्तो अनुहार।
कहाँबाट आएको हो?
इंडिया इंडिया कहाँ से? उत्तराखंड, काठमाडौँ, चितवन।
चितवन क्षेत्र नम्बर कति हो? क्षेत्र नम्बर
क्षेत्र नम्बर चाहिँ थाहा छैन यार।
किन पहिल्यै तिमी सानो हुँदै काठमाडौँ आएर?
सानैदेखि।
हो, त्यसो भए त भनेपछि तिमीलाई थाहा छैन म चितवन। तिमीले भोट हाल्यो नि त्यसपछि?
छैन नि यार।
ल ठिक छ। अब तिमी कहाँबाट अरे, कुन जिल्ला रे?
म त सर्लाही हो साथी।
सर्लाही। सर्लाहीबाट कति क्षेत्र नम्बर कति हो?
थाहा छैन बात।
ल उसलाई पनि थाहा छैन, मलाई मात्र थाहा रहेछ यार सिन्धुपाल्चोक क्षेत्र नम्बर 1।
अब
त्यही पनि हाम्रो राष्ट्रिय स्वतन्त्र
मलाई प्रदेश नम्बर मात्रै थाहा छ।
अलमोस्ट
कति प्रदेश? 3
प्रदेश नम्बर 2 हो।
2 हो।
126 जीता चाहता उसने 104 जीत लिया है।
अब लगभग लगभग फेरि हाम्रो साथीहरू चाहिँ खासै त्यस्तो राजनीतिमा त्यति धेरै चासो राख्दैन, उनीहरूलाई त्यति धेरै नि अलिकति फलो गर्दैन।
पुराना अब मालूम
म चाहिँ अलिअलि फलो गरेर हान्छु, त्यही भएर अलिअलि थाहा छ क्या होइन, धेरै थाहा छैन त्यस्तै हो
तिमी त अब तिमी भइहाल्यो नि साथी यार।
भनेको होइन। म अलिकता अब यसो अलिक बुझिरहेको हुन्छु कि देशको स्थिति बारेमा।
ज़्यादा लोग तो इंडिया और चाइना में
देशप्रेमी।
देशप्रेमी नै म, अलि एकदमै माया लाग्छ क्या आफ्नो देशको, आफ्नो मातृभूमि डेन्जरै राम्रो माया लाग्छ क्या।
बहुत है ना, बहुत।
हाम्रो गाउँतिर अब हाम्रो ठाउँतिर तिमीले हेर्ने हो भने लगभग लगभग काठमाडौँबाट एकदम नजिक हो क्या सिन्धुपाल्चोक। हाम्रो घरसम्म पुग्न 82 किलोमिटर छ काठमाडौँ रत्नपारबाट। तिमीहरूको घर कति टाढा छ हाम्रो भन्दा? अब राजधानीबाट यति टाढा टाढा ठाउँहरू पुरा विकास भएको, पिचहरू भएको छ, राम्रो छ। हाम्रो ठाउँमा त्यही घर पुग्नलाई 82 किलोमिटर रोडमा पनि 15-20 किलोमिटर यस्तो अफरोड छ कि बर्खामा हिलोले पहिरोले जान सक्दैन, गाडी बन्द हुन्छ, हिउँदो लाग्यो पुरै छारो धुलोले केही हिँड्न सक्दैन, त्यस्तो छ। अब हेरौँ अबको आउने नयाँ सरकारले चाहिँ केही गर्नेछ भन्ने लागिरहेछ। हाम्रो ठाउँबाट पनि जितिरहेछ भरत प्रसाद पराजुलीज्यूले चाहिँ जित्नुभएको छ, त्यहाँबाट माननीय हुनुभएको छ।
अँ
हेरौँ अब के कस्तो हुँदो रहेछ। प्रगति गऱ्यो भने फेरि दोहोऱ्याएर भोट दिने हो, गरेन भने त्यो ठाउँलाई हेरेन भने त फेरि अब हामी घन्टीमा अहिले सपोर्ट गरे पनि भोलि अर्कोपट्टि त्यस्तो गेडा खोलेर देखाइदियो भने त्यस्तो खालको मान्छे हो हामी पनि। यो किनभने योभन्दा अघिल्लोचोटि पनि माओवादीलाई पनि एकचोटि चान्स दिएकै हो, एमालेलाई पनि दिएकै हो, काङ्ग्रेसलाई पनि दिएकै हो, तिनीहरूले गरेन। तिनीहरूलाई सिन्धुपाल्चोकलाई सबले भेडा भेडा भन्थ्यो, लास्टमा गेडा खोलेर देखाइदियो। भेडा होइन, अब परेको ठाउँमा भेडाहरूले भ्या भ्या गर्दै गेडा खोल्दै पनि त्यसरी उस नेताहरूलाई हराउनु पनि जाने हुँदो रहेछ। यति कुरा पनि विचार गर्नुपर्ने हुन्छ, हो कि भन त?
सही हो, म त सही।
त्यही हो। यहाँतिर पनि बसहरू लाग्दो रहेछ है उता हो।
यहाँ लाग्यो नि साथी यो बसहरू।
तर यहाँतिर चाहिँ मैले बाइक चाहिँ देख्दैन हो त्यति धेरै, देखे पनि एकदम महँगो महँगो बाइकहरू देख्छ कुनै कुनै एक दुईवटा, तर बाइकहरू चढ्दैन यार।
डेलिभरी। त्यही त।
गाडी सस्तो छ है,
अँ, गाडी सस्तो छ।
त्यही भएर
बाइक चढ्ने भनेको यहाँ त त्यही खतरनाक खतरनाक हो, नत्र सब तिम्रो डेलिभरी ड्राइभरहरू।
त्यस्तै रहेछ।
ओके।
अब यहाँ एकछिन घाम ताम पऱ्यो, भिटामिन सी खानु पऱ्यो।
जानी
भिटामिन डी कि सी रे खानु पऱ्यो? डी होइन, भिटामिन डी खाइरहेको छ हामी चाहिँ यहाँ होइन। भिटामिन डी खाँदै अब यसो हुनु पऱ्यो।
आप चूस लो हाँ।